लकडाउन अर्थात् बन्दाबन्दीको बेला कोही पनि घरबाट बाहिर ननिस्कने र सवारी साधन समेत चलाउन रोक गरिएको थियो। तर यस्तो बन्दाबन्दीको बेलामा पनि सांसदहरूले सवारी भत्ता लिने गरेको खुलासा भएको छ। सरकारले स्वास्थ्य क्षेत्रमा 10 अर्बभन्दा बढी खर्च भएको एक तथ्याङ्क सार्वजनिक गरेको थियो। सरकारले सार्वजनिक गरे लगत्तै सामाजिक सञ्जालदेखि युवा क्षेत्रमा यसले विरोधको बीजारोपण गर्यो र कैयौं युवाहरू सडकमा आए र 10 अर्ब कता गयो र केमा खर्च गरियो यसको फर्चुट हुनुपर्छ भन्दै नाराबाजी गरिरहेका थिए। 10 अर्ब रुपियाँको फर्चुट दिँदा सरकारले करिब 8 अरब बराबर रुपियाँको रकमको फर्चुट केही दिन अगाडि सार्वजनिक गरेको थियो। तर देश बन्दाबन्दीमा भएको करिब 90 दिन अर्थात् 3 महिना बितिसकेको छ। 90 दिन बितिसक्दा घरबाट बाहिर ननिस्कने र सवारी साधन पनि चलाउन नपाइने नियम थियो। धेरै लामो समय त संसद बैठक बस्नै सकेन। यसै बीचमा सांसदहरूले लकडाउनको बीचमा पनि सवारी साधन चलाए बापतको भत्ता लिने गरेका छन्। लकडाउनमा सवारी साधन नचले पनि संघीय सांसदहरूले बैठकमा सहभागी हुँदा यातायात भत्ता लिने गरेको पाइएको छ। सरकारले चैत 11 देखि मुलुकभर लकडाउन घोषणा गरेपछि यातायात ठप्प थियो। संसदको छैटौं अधिवेशन वैशाख 26मा सुरु भएको थियो। भाडाको ट्याक्सी नचल्ने र निजी गाडी रिजर्भ गरे समेत बैठकमा जान नसक्ने अवस्था भएपछि संसद सचिवालयले सांसदहरूका लागि गाडी व्यवस्था गरेको थियो। तर बैठकमा सहभागी भए बापत 1000 र यातायात भत्ता बापत 1000 रुपियाँका दरले अरू बेलाकै जसरी सांसदले भत्ता लिँदै आएका छन्। लकडाउनका बेला सांसद बैठक चलिरहेको सचिवालयले सांसद ओसार्ने 4वटा स्कर्पियो गाडी व्यवस्था गरेको छ। सचिवालयका उच्च पदस्थ कर्मचारीले पनि बाटोमा पर्ने सांसदलाई संसद भवनसम्म पुर्याउने काम गर्दै आएका छन्। संसद सचिवालय सिंहदरबारबाट संसद भवन बानेश्वरसम्म बस समेत सञ्चालन गरिएको थियो। धेरैजसो सांसद आफ्नै गाडीमा र गाडी नहुने केही सांसद अरूको गाडीमा चढेर समेत संसद भवन पुगिरहेका हुन्छन्। तर सचिवालयले यातायात खर्च दिइरहेको छ। कोभिड-19 को संक्रमण नियन्त्रण रोकथाममा स्रोत व्यवस्थापन गर्न सरकारी कर्मचारीको भत्ता कटौती भइसकेको छ। तर सांसदहरूले चैतमा बैठक समेत नहुँदा पुरा तलबसँगै र अरू भत्ता पनि लिएका छन्। सांसदले मासिक तलब भत्ता बापत 64,000 रुपियाँ पाउँछन्। हरेक बैठक समितिको समेतमा उपस्थित भए बापत गाडी भाडा र बैठक भत्ता दिइन्छ। सचिवालयका एक कर्मचारीले भने कोरोनाकै कारण कर्मचारीले पाउने भत्ता काटिएको छ। सांसदहरूले भने गाडी नचल्दा पनि गाडी भाडा भनेर लिइरहेका छन्। संसद सचिवालय स्रोतका अनुसार वैशाखमा बैठक र यातायात भत्ता बापत करिब 50 लाख रुपियाँ भुक्तानी भइसकेको छ। यो रकम चैत वैशाखको संसद बैठक र यसअघिको समिति बैठकमा सहभागी सांसदको हो। संसद बैठकमा सहभागी सांसदलाई गाडी भाडा बापत चैत र वैशाखको मात्रै करिब 15 लाख रुपियाँ भुक्तानी गरिएको छ। राष्ट्रिय सभा बैठक चैत र वैशाखमा 4 दिन चलेको थियो, जसका लागि सांसदलाई 4 लाख रुपियाँ भन्दा बढी यातायात भत्ता दिएको छ। प्रतिनिधि सभा बैठक वैशाखमा 5 दिन मात्रै चलेको थियो। प्रतिनिधि सभाका सांसदलाई यातायात भत्ता करिब 11 लाख रुपियाँ बैंक खातामा पठाइएको छ। भत्ता लिनेमा 31 जना पदाधिकारी बाहेक सबैजसो सांसद छन्। सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, संसदीय समितिका सभापतिहरू, विपक्षी दलका नेता, प्रमुख सचेतक, सचेतक लगायत 31 पदाधिकारीका लागि भने संसद सचिवालयले गाडी सुविधा दिएको छ। लकडाउनमा यातायात भत्ता लिन्न भन्न कोही पनि माननीय भन्नुभएको छैन। सचिवालयका एक कर्मचारीले भने त्यसैले सबैको बैंक खातामा पठाइसकिएको छ। सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले संघीय संसदमा पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक सुविधा सम्बन्धी ऐन 2073 मा भएको प्रावधान अनुसार नै बैठकमा भाग लिएको प्रत्येक दिनको यातायात सुविधा भत्ता उपलब्ध गराइएको बताएका छन्।
माननीयहरूले पनि हामीलाई यातायात भत्ता चाहिँदैन भन्नुभएको थिएन। हामीले कानुनले व्यवस्था गरे अनुसार बैंक खातामा पारिश्रमिकसँगै पठाएका हौं, उनले भने। यो कानुन बन्दाका बेला सचिवालयका सचिव रहेका मुकुन्द शर्माले सार्वजनिक यातायातमा बैठकमा उपस्थित हुन असहज भएपछि ट्याक्सी खर्चका रूपमा दिन भत्ता राखिएको बताएका थिए। संविधान सभाका बेला सार्वजनिक यातायात चढ्दा सभासदहरूलाई दुर्व्यवहार समेत भएपछि ट्याक्सी चढेर आउजाउ गर्ने गरी यातायात भत्ता राखिएको उनले बताए। सरकारले यातायात सुविधा दिन सकेको छैन, त्यसैले यातायात भत्ता राखिएको हो, उनले भने। गाडी नचलेका बेला भत्ता लिने कि नलिने माननीयहरूले बुझ्नुपर्ने कुरा हो। पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराईले खत्रीले सांसदहरूले लकडाउनका बेला लिएको यातायात खर्च नाजायज भएको बताएका छन्। खर्च गर्ने ठाउँ नै नभई भुक्तानी लिनु न्यायोचित भएन, उनले भने। जनताका प्रतिनिधिहरूले यसरी असुहाउँदो भत्ता लिनु उचित हुँदैन। यसरी भुक्तानी लिनु भनेको खर्च प्रमाणित गर्नु हो। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की पनि सांसदहरूको यस्तो कार्यलाई आपत्तिजनक ठान्छन्। लकडाउनका बेला गाडी भाडा लिनु अनुचित हो। कानुन बनाउनेले नै कानुन मिच्छ भने अरूलाई पालना गराउने भन्ने नैतिक आधार नै रहँदैन। उनले भने संसद सचिवालयको गाडी चढेर अरूको गाडीमा लिफ्ट मागेर बैठकमा पुगी यातायात भत्ता लिनु सरासर भ्रष्टाचार हो। यसरी संसद भवनमा आफू उपस्थित नभइकन, संसदमा कुनै गतिविधि सञ्चालन नभइकन पनि सांसदहरूले भत्ता लिने गरेका छन्, जुन कि यातायात खर्च बापत। लकडाउन चलिरहँदा, बन्दाबन्दी भइरहँदाखेरि देशमा एक ठाउँबाट अर्को ठाउँमा जान गाडीको व्यवस्था थिएन। संसदमा कुनै बिजनेस नै थिएन। बिजनेस नहुँदा नहुँदै पनि सांसदहरूले आफ्नो यातायात भत्ता भने लिएका छन्। यता सरकारी कर्मचारीको भत्ता कटौती गर्ने सरकारले सांसदको यातायात खर्चको भत्ता किन कटौती गर्न सकेन? अहिले आम जनताको प्रश्न रहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।